फेरि पनि हेलो नमस्ते साथीहरू, welcome to my another new video. आशा छ सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिक छु। आजको भिडियो चाहिँ स्टार्टिङ मेरो गाउँबाट। यो चाहिँ
यो चाहिँ मेरो बुढीलाई बाँधेर राख्ने ठाउँ।
होइन भएर यो चाहिँ फरालको के भन्छ, परालको कोप्लो।
फराल होइन क्या, पराल।
हाम्रो घरको कलेसाबारीमा चाहिँ केराको बोट छ। केरा चाहिँ यहाँबाट चाहिँ टिपिसक्यो, उतापट्टि चाहिँ सायद फल्दै ऊ त्यहाँ तल रहेछ गाइस। है है केरा देखाउँछु क्या पहिला म।
गाई हामी दुईजना चाहिँ मिज्यू है।
त्यहाँनिर चाहिँ हाम्रो केरा उफ 1 2 3 4
ए बका बका
5 4 5 घर रहेछ। यो सुन्तलाको बोट, यो मेरो मुनि हो।
मिज्यू मिज्यू हेर न, मुनेको मिज्यूहरूको मुने।
उता सँगै सँगै बस्नु न,
ए मिज्यू यता यता, तर म मिज्यू लाग्यो।
टाउको जुदाउनु न त, कसले जित्दो रहेछ मिच्यु मिच्यु।
यसले टाउकै फुटाइहाल्यो।
त्यहाँ चाहिँ हाम्रो बुवा बसिरहनु भएको छ गाइस। अनि यो चाहिँ उहाँको मिज्यू अरे।
पनि काले म पनि काले।
यसको नि सिङ छ, मेरो चाहिँ छैन भन्नु न। अनि यो चाहिँ मेरो प्यारो मुनि हो। घरमा आएपछि सबैभन्दा माया लाग्दो यही लाग्छ मलाई। यता यता हो ज्ञानै भएर पुग्छ ल। यस्तो कुरा बुझ्ने जसरी बस्छ गाइस यो होइन, लास्टै माया लाग्छ मलाई चाहिँ कुकुरको बच्चा, बाख्राको बच्चा। ल जाऊ जाऊ गयो गाइस, हेर्नुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो गुन्जु पनि बनिरहेछ गाइस। डराएर भाग्यो, उहाँले गर्दा डराएर भाग्यो।
गाइज भोड्का है बिहान बिहान
यस्तो भोड्का चाहिँ सायदै कहीँ पनि हुँदैन होला, सेतो कलरको भोड्का।
दुख्छ हो।
यहाँ चाहिँ सेतो कलरको भोड्का पाइन्छ है गाइस। अनि के भन्नु, यस्तै हो। अनि ऊ त्यो देखिरहेको छ हाम्रो गणेश हिमाल होइन त, यो गणेश हिमाल भयो। ऊ त्यो तलको बजार चाहिँ हाम्रो बटार बजार भनेको चाहिँ त्यही हो। सानोतिनो काम थियो, त्यही भएर हामी चाहिँ हाम्रो गाउँपालिका आएको छौँ। काम पनि अलमोस्ट सकिन आँट्यो। यो चाहिँ हाम्रो गाउँपालिका है त। भिडियो खिच्न मिल्छ कि मिल्दैन चाहिँ थाहा छैन, तर मैले खिचिहालेँ। मेरो भाइहरू चाहिँ ऊ यहाँ बस्दै हुनुहुन्छ। काम अलिअलि बाँकी छ, अब काम सकेर घर जानुपर्ने हुन्छ। घरमा गएर के के गर्छौँ फेरि देखाउँछौँ है त। सरकारी काम कहिले जाला काम मलाई जस्तो है। काम त्यति अलिकति काम गर्नलाई भनेको घरिको बिजी घरिको बिजी भएर चाहिँ हामीले त्यो काम पेन्डिङ भएर माथि डाँडातिर घुम्न आएको छौँ। यो चाहिँ घलेभन्ज्याङ भन्ने ठाउँ गाइस, एकदम रमाइलो लाग्छ। यो चाहिँ हाम्रो माथि घुम्ने ठाउँ भन्दा नि भयो। यो चाहिँ हाम्रो भाइ भयो। हजुर चौतारा हेर्नु गाइस, यो धेरै पुरानो चौतारा। यहाँ चाहिँ पहिला स्कुल थियो, अहिले चाहिँ बेकरी सेकरी भएछ। पहिला चाहिँ स्कुल थियो। यहाँ सल्लाहको घारी थियो नि, ठाडै छ। ल हेर्नु गाइस सल्लाह घारी। यो घारीमा चाहिँ यस्तो चिप्लिन्छ यस्तो चिप्लिन्छ। ऊ त्यहीँ चिप्लिसक्यो, नजाउँ। यहाँ चाहिँ एकदम धेरै घाम चर्किरहेको। अब हामी चाहिँ चटपटे खान लगाएको। हाम्रो चाहिँ यहाँ चटपटे बन्दैछ, स्पेसल चटपटे होइन आमा?
हजुर।
यहाँ दोकान खोले थुप्रै भयो आमा तपाईँहरूले? आमा
उनीहरू अहिले जेठमा बढ्दिन हुन्छ, म अहिले वैशाखमा 4 वर्ष हुन्छ।
ए चटपटे पनि बनिसक्यो। कति धेरै हो यहाँ त चटपटे पनि कति धेरै आउने।
चटपटे टेस्ट नगर्ने? ल म चाहिँ चटपटे खान्छु है त। टेस्ट गर्नु, टेस्ट मिठो छ होला।
नखाउँ कि भनेको बा।
नुन पिरो टक्क मिठो रहेछ चटपटे, काठमाडौँमा खाएको जस्तै। एक दिन चटपटे खाएन भने त हाम्रो दिन पनि पुरा नभएको जस्तो हुने रहेछ। मलाई मात्र हो कि तपाईँहरूलाई पनि त्यस्तै हुन्छ गाइस भन्नु होला है। उहाँहरूको चाहिँ चाउमिन बन्दैछ बाहिर, बुढा चाहिँ चाउमिन खानुहुने रे, म चाहिँ चाउमिन नखाने, मलाई खासै मन पर्दैन। यो चाहिँ हाम्रो स्कुल थियो गाइस पहिला, म तपाईँलाई देखाउँछु है त। स्कुल थियो, यो मन्दिर, यो प्लेग्राउन्ड थियो। अहिले चाहिँ पुरा यो होटेल भइसकेको छ। अहिले चाहिँ यो चटपटे पानीपुरी खाजा घर बेकरी भइसकेको छ। पहिला चाहिँ यो स्कुल थियो। आज चाउमिन पनि आइसक्यो। कस्तो छ चाउमिन? चाउमिन कस्तो छ भाइ?
अच्छा,
बहुत अच्छा के अलिकति मात्र अच्छा?
बहुत अच्छा।
साँच्चै मिठो रहेछ। ल इफ नुवाकोटमा हुनुहुन्छ भने यहाँनिर चाउमिन खान चाहिँ नभुल्नु होला होइन त। त्यसो भए वाउ,
मिठो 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 मिठो।
ल हामी खाएर भेट्छौँ है त फेरि। यो चाहिँ कामसाम पनि बनेन पालिकामा, घरमा आएर नुहाइ धुवाइ नै गरियो है। हाम्रै आमा चाहिँ यहाँ गुन्द्री बनाउँदै हुनुहुन्छ।
लाइटर दिनुहोस् त। चिनी छ कि छैन हेर पहिले। यो चाहिँ लाइटर दिनु नि, ठुल्ठुलो कुरो गरिहाल्छ।
ठुल्ठुलो कुरो गरिहाल्यो भने होइन है गाइस, बनाउने चाहिँ यसरी हो गुन्द्री।
चिया पकाए पनि पुग्दैन चिनी कि त।
आमालाई जति बनाइदिएन चिया।
के
आज सकिन्छ त आमा यो गुन्द्री?
सिद्ध्याउँछु भनेको खोइ।
नयाँ गुन्द्री। के गरायो? रुख काटे हो? हो गरे कसको?
खोइ कसो काट्यो? थापा टिप्ने हो कि के?
सो गाइज हामी चाहिँ पसल गएको थियौँ अनि मासु अनि चाउचाउ बिस्कुट भोलिको लागि खाजाहरू पनि सबै लिएर आइसक्यौँ। अब चाहिँ अलमोस्ट साँझ पर्न पनि लागिसक्यो। अब हामी घर गएर खाना पकाउनु पर्ने हुन्छ। आमा हाम्रो घरमा आमा र बा मात्रै हुनुहुन्छ। गाइज हेर्नु न यहाँतिर यो गाउँ होइन बुढा? मेरो बुढा चाहिँ बोल्नु भएको छैन। सो गाइज हेर्नु न कस्तो मजाले गाउँ साग हेर्नु न, रायोको साग मजाले गाउँ फलिरहेको छ। अब घर गएर खानासाना पकाएर खानुपर्ने हुन्छ। अनि अलमोस्ट यहाँबाट चाहिँ माथि चाहिँ हाम्रो डाँडा इन्ड भइसक्यो। त्यति धेरै लेकमा पनि छैनौँ, त्यति धेरै बेसीमा पनि छैनौँ गाइस हामी चाहिँ होइन, अलमोस्ट बिचतिर छौँ। यस्तै हो गाउँमा, जे होस् काठमाडौँभन्दा यहाँ गाउँमा अलि दिन बस्न चाहिँ एकदम रमाइलो लाग्छ, शान्त वातावरण छ होइन। लाग्छ कि सहर रमाइलो लाग्छ भन्नु होला है गाइस। पालिकामा काम पनि बनेन, सो आज पनि हामी यतै नै बस्यौँ। अब भोलि शनिबार छ, अब भोलि बस्छौँ कि बस्दैनौँ पनि थाहा छैन। अब भोलि घर जाने भनेर आएको हामी, भोलि चाहिँ काठमाडौँ फर्किने भनेर आएको हो हुन चाहिँ, तर हाम्रो आज काम मिलेन पालिकामा। सो अब सन्डेसम्म काम बनाएर जाने कि फेरि अर्को दिन आउने भनेर चाहिँ हेर्नै पर्ने हुन्छ।
सो आजको लागि यति नै। के के को भिडियो के कस्तो लाग्यो हेरेर साथ सपोर्ट अनि माया गरिदिनु होला। Thank you so much for watching. Bye bye.